नबोलौँ नबोलौँ कि जस्तो भएको थियो होइन, तर मजबुरीवश हुन्छ नि, अब धेरै चुप लाएर बसे पनि चाहिँ स्वास्थ्यको लागि राम्रो होइन, होइन, अथवा अरू कुराको लागि पनि राम्रो होइन। म किन बोल्दैछु भन्दाखेरि केही व्यक्ति होइन, केही मस्तिष्क बिग्रेको व्यक्तिले गर्दा चाहिँ सामाजिक होइन रूपमा अथवा देशमा समस्या आउँदो रहेछ भन्ने कुरा मैले यो भिडियोबाट चाहिँ थाहा पाएँ। यो भिडियो चाहिँ उहाँ बहिनीले होइन, उहाँले जस्तो खराब भने नि मैले उहाँलाई आदर गर्छु होइन, चिने होइन तर पनि आदर गर्छु, किनकि मेरो बा आमा बाजे बजै अथवा मेरो समाजले चाहिँ अरूलाई आदर गर होइन, अरूलाई चाहिँ त नभन, अरूलाई चाहिँ राम्रोसँग व्यवहार गर भन्ने कुरा चाहिँ सिकाएको छ। तर यी दिदी हो कि बहिनी हो, दिदी होला होइन, यो दिदीको चाहिँ डिएनएमा होइन, डिअक्सिराइबो न्युक्लिक एसिड अर्थात् डिएनएमै समस्या भएर चाहिँ यस्तो भाष्य चाहिँ यस्तो चाहिँ भाषा बोलेको हो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ बारेमा होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीको बारेमा बालेन्द्र शाहजीको अथवा प्रधानमन्त्रीजीको दिदीको चाहिँ बिहे इन्डियामा भएको कारणले गर्दा अथवा भारतमा भएको कारणले गर्दा उहाँले चाहिँ दाइजोको चाहिँ रूपमा भारतलाई लिपुलेख दिन खोजेको छ कि क्या हो होइन, देशद्रोही हुनुहुन्छ, मुर्दाबाद। बालेनले चाहिँ मैले तिमी पनि भन्न रुचाउँदिनँ होइन, तपाईँ पनि भन्न रुचाउँदिनँ, त भन्छु तिमी भन्छु भनेर उहाँले चाहिँ कुरा राख्नुभयो होइन। अब उहाँले चाहिँ यस्तो असभ्य कुरा गर्नु चाहिँ कतिको चाहिँ उचित लाग्यो होइन हजुरलाई? मलाई त कति पनि चाहिँ राम्रो लागेन, किनकि एउटा भनौँ न मधेसी भएको कारणले गर्दा नै अब यस्तो चाहिँ उहाँले भन्नुभयो होला, नत्र काण्डै काण्डले भरिएको, सयौँ काण्डले भरिएको, काण्डको चाहिँ एउटा खानीले भरिएको चाहिँ विगतको दिनमा विगतमा चलाएको होइन सरकार होस् अथवा जे होस्, विगतको दिनमा चाहिँ यति काण्ड भयो, त्यसमा चाहिँ चुइक्क नबोल्ने मान्छेहरू अहिले आएर एउटा सानो भाषणले गर्दा अब बालेनज्यूले चाहिँ नेपालले पनि भारतको चाहिँ जमिन सीमा चाहिँ मिचिएको छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो होइन। बोर्डरभन्दा खुल्ला सिमानाभन्दा 1000 किलोमिटर, 1500 2000 किलोमिटरभित्र बसेर त्यहाँ खुल्ला सिमानाको बारेमा बोलेर चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ सत्य पनि हुँदैन होइन। त्यहाँको अवस्था के छ कसो छ त्यहाँ बोर्डरमा भएको मान्छेलाई थाहा हुन्छ। तपाईँ जस्तो म तिमी भन्दिनँ, किनकि मेरो डिएनएमा त्यस्तो डिफेक्ट छैन, तिम्रो डिएनए हजुरको डिएनएमा डिफेक्ट भएरले गर्दा त्यस्तो हो। तपाईँले चाहिँ त्यति भित्री भनौँ न उता बसेर चाहिँ बोर्डरभन्दा धेरै भित्र चाहिँ बसेर यस्तो असभ्य, अमर्यादित, अशोभनीय कुरा चाहिँ बोल्नु राम्रो चाहिँ हुँदैन भन्ने कुरा म भन्न चाहन्छु होइन। लिपुलेखको बारेमा कुरा उठाउँदाखेरि होइन अथवा सीमाको बारेमा कुरा उठाउँदाखेरि यस्तो विवादमा पर्नुभयो होइन, उहाँले जेपिटी चाहिँ कुरा भन्नुभयो। तर वाइट बडी काण्ड होइन, बालुवाटार सरकारी जग्गा अवैध हस्तान्तरणको बारेमा, त्यसपछि कोभिड-19 दुरुपयोग होइन कोषको बारेमा, पोखरा विमानस्थलमा अर्बौँको घोटालाको बारेमा होइन, नक्कली भुटानी शरणार्थीको बारेमा होइन, यस्ता यस्ता सयौँ छ क्या, सयौँ लिस्ट छ, यहाँ भनेर साध्य पनि छैन होइन। यस्तो चाहिँ काण्डमा चाहिँ केही पनि चाहिँ नभन्ने, तर सानो सानो कुरालाई चाहिँ एकदम उस बनाएर चाहिँ जेपिटी चाहिँ बोल्ने। उहाँको बोल्ने कारण अब दुई तिनवटा म भन्न चाहन्छु। एउटा चाहिँ डिएनएमा डिफेक्ट भएर हुनसक्छ, खानदानी हुन्छ नि, वंशज डिएनए डिफेक्ट भएर हुनसक्छ। अर्को चाहिँ झोला बोक्ने बानी भएर अरूको झोला चाहिँ बोक्दै गर्दा चाहिँ अब बोल्नु त पऱ्यो झोला बोकेपछि। अर्को कुरा चाहिँ केही पैसाको लोभमा बोल्नु भयो होला होइन। त्यसै गरी चाहिँ एउटा पैताला चाट्ने बानी हुन्छ कसै कसैको होइन, जसरी कि इन्डियामा गोदी मिडिया छ नि, मोदीको चाहिँ के अरे पैताला चाट्ने बानी बसेको कारणले गर्दा खालि मोदीको बारेमा होइन राम्रो राम्रो कुरा भन्ने, तर सरकारले चाहिँ गलत काम गरेको बेलामा चाहिँ विरोध नगर्ने अथवा नबोल्ने। त्यस्तै चाहिँ उहाँको चाहिँ त्यो चाट्ने बानी, पैताला चाहिँ चाट्ने बानी, यो त हत्केला हो, पैताला चाट्ने बानी चाहिँ बसेर चाहिँ त्यस्तो भएको चाहिँ हुनसक्छ होइन। त्यही भएर चाहिँ के बोल्ने, कसरी बोल्ने, कहाँ बोल्ने, मैले बोल्दा के इफेक्ट पर्छ, मैले बोल्दा के चाहिँ कहाँ चाहिँ प्रभाव पर्छ होइन, देशमा कस्तो अवस्था आउन सक्छ, सानो सानो कुराले गर्दा कतिको विवाद हुनसक्छ भन्ने कुरा पनि उहाँलाई थाहा छैन, कति पनि थाहा छैन, तर पनि उहाँले यति हावा कुरा चाहिँ भन्नुभयो। त्यो चाहिँ एकदम नराम्रो हो। उहाँहरूको पछाडि कृपया नलाग्नु होला होइन। लाग्नुभयो भने फेरि अब पछि गएर समस्या हुनसक्छ। त्यही भएर यस्तो यस्तो खतम मान्छेहरूसँग, म त खतम भन्न चाहन्छु होइन, खतम मान्छेहरूसँग चाहिँ कृपया उहाँहरूको कुरा चाहिँ नसुन्नु होला। यस्तो देशमा भइहाल्छ क्या, सानो सानो अब मान्छेहरू होइन, भइहाल्छ, यस्तो कुबुद्धि भएको मान्छेहरू भइहाल्छ। त्यो कुबुद्धिको पछाडि हामी चाहिँ पड्नु चाहिँ भएन भन्ने कुरा भन्न चाहन्छु।